कोहलपुर टेलिभिजन प्रस्तुत गर्दछ साहित्य र सिर्जना, साहित्य र सिर्जना।
सधैँ एकै नास हुनै सक्दैन, अदिनमा बतास हुनै सक्दैन। सधैँ एकै नास हुनै सक्दैन, अदिनमा बतास हुनै सक्दैन। पत्थरलाई फोडी निस्कन्छ पिपल, पत्थरलाई फोडी निस्कन्छ पिपल, सिर्जना बकवास हुनै सक्दैन। दर्शकहरू नमस्कार। कार्यक्रम साहित्य र सिर्जनामा दर्शकहरू हामी साहित्यका विविध विषयहरूमा कुराकानी गर्दै आएका छौँ, स्रष्टाका सिर्जनालाई जोड्दै आएका छौँ। आज पनि हामी साहित्यका विविध विधाहरूमध्ये गजल विधालाई आज हामी उठान गरिरहेका छौँ। दर्शकहरू, गजल पछिल्लो समय निकै चर्चित विधा हो। यो गजलमा रहेर थुप्रै साहित्यकारहरूले आफ्ना कृतिहरू सिर्जना गरिसक्नु भएको छ, प्रकाशित गरिसक्नु भएको छ। यस क्षेत्रमा रहेर निकै राम्रा गजल लेख्ने व्यक्तिलाई आज हाम्रो अतिथिका रूपमा निम्ताएका छौँ। थुप्रै गजल मार्फत धेरैको मनमा बस्न सफल व्यक्ति गजलकार मित्र देवेन्द्र आचार्य आजको हाम्रो यस कार्यक्रममा हुनुहुन्छ। दर्शकहरू, देवेन्द्र आचार्यसँगका केही कुराकानीहरू सुन्नुहोस्। देवेन्द्र आचार्य, यहाँलाई कोहलपुर टेलिभिजनमा स्वागत छ।
धन्यवाद सर।
आजभोलि के गर्दै हुनुहुन्छ?
आजभोलि म अध्ययनमै व्यस्त छु। म अहिले अन्तिम वर्षको विद्यार्थी भएको हुनाले, मेडिकल अन्तिम वर्ष एमबिबिएसको विद्यार्थी भएको हुनाले आजभोलि अध्ययनमै व्यस्त छु। प्लस अलिकति फुर्सदिलो समयमा साहित्यलाई समय दिने गरेको छु।
यता स्वास्थ्यका कुरा छ, लेखन साहित्यमा छ, साहित्य र स्वास्थ्यलाई कसरी अगाडि बढाउनु भएको छ?
साहित्य एउटा मैले एउटा जीवनको एउटा अभिन्न अङ्गको रूपमा लिएको छु। साहित्यबाट नै एउटा संसार परिवर्तन हुन्छ, देश परिवर्तन हुन्छ भन्ने एउटा मेरो सोचाइ छ। त्यही भएर मैले साहित्यलाई एउटा अभिन्न अङ्गको रूपमा लिएको हुनाले साहित्यलाई मैले आफ्नो पढाइ सँगसँगै फुर्सदिलो समयमा मेरो मनमा आएका कुराहरू, जिज्ञासाहरूलाई म साहित्य मार्फत पोख्दछु।
यो गजल लेखन कहिलेबाट सुरु गर्नुभयो?
मैले गजल लेखन त हजुरको मैले गजल लेखन 63-64बाट लेख्न सुरु गरेको, कलम चलाउन चाहिँ।
छोटो समयमा पनि राम्रो गजलकारको रूपमा यहाँ स्थापित हुनुहुन्छ। यहाँको कुनै गजल हामी सुन्छौँ अहिले।
धन्यवाद। म यहाँहरूलाई, दर्शकबिनहरूलाई मेरो एउटा गजल सुनाउन गइरहेछु। सफरमा आगो र पानी थियो, सफरमा आगो र पानी थियो, बचेको यही जिन्दगानी थियो।
सफरमा
सफरमा आगो र पानी थियो, बचेको यही जिन्दगानी थियो। सपना सपना आउन डराइरहेछ, सपना सपना आउन डराइरहेछ, गोली र राइफलको सिरानी थियो, बचेको यही जिन्दगानी थियो।
सपना
यो रात र दिन मिलाउन खोज्दा, यो रात र दिन मिलाउन खोज्दा, हर बखत बिचमा बिहानी थियो, बखत बिचमा बिहानी थियो, बचेको यही जिन्दगानी थियो।
रात र दिन मिलाउन खोज्दा हर बखत बिचमा बिहानी थियो।
अन्तिम शेर, म वर्षौँपछि घर आएको छु, म वर्षौँपछि घर आएको छु, आउँदा सब थोक खरानी थियो। म वर्षौँपछि घर आएको छु, सब थोक खरानी थियो, बचेको यही जिन्दगानी थियो, सफरमा आगो र पानी थियो।
म वर्षौँपछि घर आएको छु, आउँदा सब थोक खरानी।
धन्यवाद।
गजल लाग्छ यो द्वन्द्वसँग पनि केही सम्बन्धित अथवा विगतको सम्झना गरायो गजलले। र गजल लेख्न यहाँलाई केले उत्प्रेरणा दिन्छ, किन कसरी लेखौँ लेखौँ लाग्छ गजल?
मेरो मनमा आफ्नो मनमा गुम्सिएका त्यस्ता कुराहरूलाई उकास्ने एउटा माध्यम मेरो गजल बनेको छ। त्यसैले गर्दाखेरि मलाई यो कुराहरूले गर्दाखेरि मलाई गजल लेख्न प्रेरणा गर्दछ।
अनि गजल सँगसँगै यहाँको लेख पनि हामी चाहिँ विभिन्न पत्र पत्रिकामा देख्छौँ। लेख लेख्ने सुरुवात यहाँले कहिलेबाट गर्नुभयो?
मैले लेख लेख्न सुरुवात चाहिँ म पहिला एसएलसी दिएको स्कुल बालज्योति अङ्ग्रेजी माविको संस्थापक प्रिन्सिपल हुनुहुन्छ स्वर्गीय टिकाराम सर। मैले चाहिँ पहिलो लेख उहाँको बारेमा नै लेखेको। मलाई उहाँको बारेमा किनकि उहाँले यो शिक्षा क्षेत्रमा यो कोहलपुरमै रहेर मध्यपश्चिमको लागि धेरै गरेको हुनाले उहाँको चाहिँ
यस क्षेत्रमा रहेका पत्र पत्रिकामा त निरन्तर यहाँको लेख आइराखेको छ नि।
आइरहेछ, एकदम आइरहेको छ सर। मैले त्यहाँबाट सुरुवात गरेको र समाजमा भएका अब अरू कुराहरूलाई, अब जो अब सानो सानो कुराहरू गजलमा जुन समेट्न सकिन्न ती कुराहरूलाई मैले लेख मार्फत मैले दर्शकबिनहरूलाई पाठकहरूलाई दिने गरेको छु।
अर्को गजल पनि सुन्छौँ फेरि।
धन्यवाद। गोली थियो, गोली थियो हतियार थिएन, गोली थियो हतियार थिएन, युद्ध लड्नुको कुनै सार थिएन। गोली थियो हतियार थिएन, युद्ध लड्नुको कुनै सार थिएन।
मेरा आफ्नै आफन्ती विरुद्ध, मेरा आफ्नै आफन्ती विरुद्ध धावा बोल्ने अधिकार थिएन।
मेरा आफ्नै आफन्ती विरुद्ध
मेरा आफ्नै आफन्ती विरुद्ध धावा बोल्ने अधिकार थिएन।
मेरा
युद्ध लड्नुको कुनै सार थिएन। आमालाई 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 पनि बाले कुटे, आमालाई पनि बाले कुटे, मसँग त्यसको प्रतिकार थिएन।
आमालाई पनि बाले कुटे, कुनै प्रतिकार थिएन।
आमालाई पनि बाले कुटे, मसँग त्यसको प्रतिकार थिएन। युद्ध लड्नुको कुनै सार थिएन। अन्धा र बहिरालाई संसार देखाउन, अन्धा र बहिरालाई संसार देखाउन भगवानमा किन प्यार थिएन?
अन्धा संसार देखाउन
अन्धा र बहिरालाई संसार देखाउन भगवानमा किन प्यार थिएन? युद्ध लड्नुको कुनै सार थिएन। अन्तिम शेर, फगत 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 म एउटा डाक्टर बनेको छु, फगत फगत म एउटा डाक्टर बनेको छु।
फगत आफ्नो पेसासँग पनि सम्बन्धित कुरा।
हजुर सर, फगत फगत म एउटा डाक्टर बनेको छु, तिमीलाई बचाउने उपचार थिएन।
यहाँ भर्खरै आफ्नो पेसासँग सम्बन्धित एउटा कुरा यहाँले उठान गर्नुभयो र यहाँलाई धेरै स्रष्टाहरूले अथवा साहित्यकारहरूले देवेन्द्र आचार्यका गजलमा कतै न कतै यो मेडिसिनसँग सम्बन्धित अथवा औषधिसँग सम्बन्धित अथवा स्वास्थ्यसँग सम्बन्धित कुराहरू जोडिएर आएको छ, आउँछ भनेर भन्नुहुन्छ। यो कुरासँग सहमत हुनुहुन्छ?
म सहमत छु, साँच्चै नै सहमत छु। स्वास्थ्यसँग सम्बन्धित भएको हुनाले म बिहानदेखि बेलुकासम्म किताब हेर्छु, त्यहीँ बिरामीका कुरा उठान गरेका हुन्छन्, अस्पतालमा जाउँ त्यहीँ बिरामीहरू देखेका हुन्छन्। त्यही भएर आफू जहाँ जुन क्षेत्रमा छु, जहाँ विकृति विसङ्गति छन्, जहाँ आफूले त्यो कुराहरूले आफूले मैले मेरो भौतिक शरीरले म गर्न सक्दिनँ, त्यो कुराहरूलाई मैले साहित्यमा यही गजल मार्फत म निकाल्छु।
यो बिरामीहरू देखेर अथवा त्यो पीडामा छटपटाइराखेको मान्छे देखेर यहाँका त्यस्ता सिर्जनाहरू कहिलेकाहीँ खुलेका छन् कि नै, फुराउनु भएको छ कि छैन, अथवा सिर्जना गर्नुभएको छ कि छैन, त्यस्तो कुनै क्षण छ त्यस्तो?
सब ठिक थियो, सब ठिक थियो याद पठाउनु अगाडि, सब ठिक थियो याद पठाउनु अगाडि, म धेरै रोएँ तिनै चिज जलाउनु अगाडि। सब ठिक ठिक थियो याद पठाउनु अगाडि, म धेरै रोएँ तिनै चिज जलाउनु अगाडि।
सब ठिक थियो याद पठाउनु अगाडि,
बदलामा बदलामा तम्सेका छन् एक फुल गुलाबहरू, बदलामा तम्सेका छन् एक फुल गुलाबहरू, तिमीलाई बगैँचामा उभ्याउनु अगाडि, बगैँचामा उभ्याउनु अगाडि, म धेरै रोएँ तिनै चिज जलाउनु अगाडि।
बदलामा तिमीलाई बगैँचामा उभ्याउनु अगाडि।
तारिख बोकेर थाके मेरा हजुरबा, तारिख
तारिक बहुत बहुत मिठो।
बोकेर थाके मेरा हजुरबा, मैले सोच्नु छ सन्तान जन्माउनु अगाडि।
ओहो, तारिक थामेर बोकेर थाके मेरा हजुरबुवा
तारिख बोकेर थाके मेरा हजुरबा, मैले सोच्नु छ सन्तान जन्माउनु अगाडि, म धेरै रोएँ तिनै चिज जलाउनु अगाडि।
सन्तान जन्माउनु अगाडि, बहुत मिठो।
तिम्रो लुटिएको सिउँदो सजाउनु छ, तिम्रो लुटिएको सिउँदो रङ्ग्याउनु छ, क्यानभासमा चेहरा सजाउनु अगाडि, म धेरै रोएँ तिनै चिज जलाउनु अगाडि। अन्तिम शेर, बा बा आफै, बा आफै दिनरात बिरामी परेका छन्, बा आफै दिनरात बिरामी परेका छन्, छोरालाई डाक्टर बनाउनु अगाडि।
बा बा
बा आफै दिनरात बिरामी परेका छन्, छोरोलाई डाक्टर बनाउनु अगाडि। सब ठिक थियो याद पठाउनु अगाडि, म धेरै रोएँ तिनै चिज जलाउनु अगाडि। धन्यवाद।
निकै राम्रो। धेरै जसो बुबा आमाहरू आफ्ना सन्तानका लागि मरिमेट्नु भएको हुन्छ। आफूले आधा पेट खाएर भए पनि सन्तानलाई राम्रो बनाउनतर्फ लागिराख्नु भएको हुन्छ। यही कुरा यहाँले आफ्ना गजलमा उठाउनु भएको छ। देवेन्द्रजी, यो पछिल्लो समय गजलमा केही विवाद पनि सिर्जना भएको छ। कति गजलकारहरूले गजल संरचनाको कुरालाई लिएर बहरमा हुनुपर्छ भन्नुहुन्छ भने कतिले गैर बहरमा पनि गजल लेख्न सकिन्छ भन्ने कुरा उठाइराख्नु भएको छ। यो विषयलाई यहाँले कसरी हेर्नुभएको छ?
मैले यो विषयलाई कसरी हेरेको छु भनेपछि अब गजल लेखन चाहिँ हिजो जब मोतीराम भट्टले सुरु गरे त्यसपछि गजलको क्रमशः विकास हुँदै आयो नेपाली गजल। तर मेरो विश्लेषणमा चाहिँ बहरमा लेख्नुपर्छ भन्ने छैन। गजल भनेको एउटा काफिया रदिफ मिल्नुपर्छ र त्यहाँको शब्दहरू मिल्नुपर्छ। गजल चाहिँ जसरी लेखे पनि हुन्छ, तर त्यो गजलको भाव चाहिँ प्रष्ट हुनुपर्छ भन्ने।
जस्तो रदीफ काफियाका कुरा गर्नुभयो, स्तरीय गजल हुनको लागि नभई नहुने कुराहरू के के हुन्?
साहित्यको एउटा विद्यार्थी त होइन, तर पनि मेरो विचारमा मलाई लाग्छ एउटा रदिफ मिल्नु पर्यो, काफिया मिल्नु पर्यो, त्यसको मतला मिल्नु पर्यो, त्यसको अक्षर संरचना मिल्नु पर्यो, त्यसरी गजल चाहिँ बनाउनु पर्यो। र गजलको चाहिँ दुईटा लाइन हुन्छ, दुईटा लाइनमा माथिल्लो लाइनले भनेको कुरा तल्लो लाइनले चाहिँ क्लियर गर्नु पर्यो र आफूले जुन भाव कुरा त्यहाँ भन्न खोजेको हुन्छ त्यसलाई चाहिँ पढ्ने पाठकले चाहिँ क्लियरली बुझ्नु पर्यो र त्यसलाई काफिया र रदिफमा ढालेर त्यो चाहिँ एउटा व्यक्त गर्ने।
यो गजलको संरचनासँग सम्बन्धित गजलका काफिया, रदीफ, मक्ता, मतला, शेर जस्ता कुराहरू हुनु जरुरी छ र यहाँको कुनै रचना फेरि हामी सुन्छौँ।
बा र आमालाई जिन्दगीको साथमा राखेर, बा र आमालाई जिन्दगीको साथमा राखेर, ऊ हिँड्दैछ यो देशलाई, ऊ हिँड्दैछ यो देशलाई काँधमा राखेर, छ यो देशलाई काँधमा राखेर।
बाह्र आमालाई ऊ हिँड्दैछ यो देशलाई काँधमा राखेर,
सरकार मलाई अलिकति राहत देऊ, सरकार सरकार ए सरकार मलाई अलिकति राहत देऊ, म आएको छु घरखेत बाँधमा राखेर, घरखेत बाँधमा राखेर, ऊ हिँड्दैछ यो देशलाई काँधमा राखेर।
सरकार ए सरकार म आएको छु
ती नानीहरूलाई देशले कहाँ उभ्याउला, ती नानीहरूलाई देशले कहाँ उभ्याउला, आज नक्सा कोर्दैछन् कलम हातमा राखेर।
ती नानीहरूलाई
ती नानीहरूलाई देशले कहाँ उभ्याउला, आज नक्सा कोर्दैछन् कलम हातमा राखेर, ऊ हिँड्दैछ यो देशलाई काँधमा राखेर।
बहुत मिठो।
तिमीले नै हिर्कायो मेरी आमाको आयुलाई, तिमीले नै हिर्कायो मेरी आमाको आयुलाई, मैले ओखती छारेकी थिएँ, मैले ओखती छारेको थिएँ काँचमा राखेर, छारेको थिएँ काँचमा राखेर, ऊ हिँड्दैछ यो देशलाई काँधमा राखेर।
मैले कति छ
लैजा लैजा उज्यालोको हदभन्दा नजिक लैजा, उज्यालोको हदभन्दा नजिक लैजा, हदभन्दा नजिक लैजा, जिन्दगी तँलाई भोग्नु छैन अब रातमा राखेर।
लैजा उज्यालोको हदभन्दा नजिक लैजा। गजल र समाजको सम्बन्ध के अथवा साहित्य र समाजको सम्बन्ध के?
विश्वमा सेक्सपियरका कुरा किन पढ्छौँ र आज हामी लक्ष्मीप्रसाद देवकोटालाई किन गन्छौँ र आज हामी आदिकवि भानुभक्त आचार्यलाई किन मान्छौँ र? यसरी हाम्रो इतिहासदेखि नै साहित्य र समाजको सम्बन्ध जोडिआएको छ। समाजमा हामी अहिले खोक्रे राष्ट्रवादका कुरा गर्ने मान्छेहरूको कमी छैन, नेताहरूको देशमा कमी नै छैन।
यसको मतलब साहित्यले समाजको परिवर्तन गर्न सक्छ, यो कुरासँग यहाँ सहमत हुनुहुन्छ?
म एकदम सहमत छु, साहित्यले समाजको अभियसली नै साँच्चै नै परिवर्तन गर्न सक्छ सर।
साहित्यलाई विशेष गरी समाजको दर्पण अथवा समाजको ऐना पनि भन्ने गरिन्छ। यो कुरासँग यहाँलाई यो जुन कुरा आइराखेको छ यो ठिक हो भन्ने चाहिँ लाग्छ?
मलाई एकदमै ठिक हो जस्तो लाग्छ।
फेरि एउटा रचना सुन्छौँ।
हस्, मलाई ऐनासँग कुनै गुनासो छैन, मलाई ऐनासँग कुनै गुनासो छैन र पनि चेहरामा कतै हाँसो छैन।
मलाई ऐनासँग
मलाई ऐनासँग कुनै गुनासो छैन र पनि चेहरामा कतै हाँसो छैन। अरे अरे जल्ने दुनियाँ जल्न देऊ मित्र, अरे जल्ने दुनियाँ जल्न देऊ मित्र, यो समयलाई पनि त चासो छैन।
जल्न देऊ मित्र,
र दुनियाँ जल्न देऊ मित्र, यो समयलाई पनि त चासो छैन र पनि चेहरामा कतै हाँसो छैन।
जल्ने दुनियाँलाई जल्न देऊ मित्र, यो बहुत मिठो।
परदेशी छोरो, परदेशी छोरो घर फर्केको छ, परदेशी छोरो घर फर्केको छ, आँसु सिवाय नासो छैन।
परदेशी छोरो,
परदेशी छोरो घर फर्केको छ, आँसुको सिवाय नासो छैन र पनि चेहरामा कतै हाँसो छैन।
परदेशी छोरो
अन्तिम शेर, बरु बरु मारिदेऊ तिम्रो नजरले, बरु बरु मारिदेऊ तिम्रो नजरले, बरु बरु मारिदेऊ तिम्रो नजरले, छुरी या जहेरको खाँचो छैन।
बरु मारिदेऊ तिम्रो नजरले, नजरले मारिदेऊ,
र पनि बरु मारिदेऊ तिम्रो नजरले, छुरी या जहेरको खाँचो छैन र पनि चेहरामा कतै हाँसो छैन, मलाई ऐनासँग कुनै गुनासो छैन।
बरु बहुत मिठो।
धन्यवाद।
यो गजल गीतसँग सम्बन्धित हुन्छ भनिन्छ र गजल गायनसँग सम्बन्धित छ, गीतसँग सम्बन्धित छ। गजलमा गायन पाटोलाई अगाडि बढाउनुपर्छ भन्ने कुरो अगाडि आइराखेको छ। गजल र गीतको सम्बन्ध अथवा गजल गाउनकै लागि लेखिन्छ कि अथवा वाचन गर्नको लागि लेखिन्छ कि, कस्तो लाग्छ यहाँलाई?
गजल वास्तवमा गजलको जुन नियम, एउटा गजल एउटा जुन नियम संरचनाले बनेको हुन्छ, गजल भनेको एउटा फिलिङ हो। साहित्यलाई उतार्ने माध्यम भनेको गजल बनेको हो। त फिलिङलाई जसरी उतारे पनि हुन्छ। अब मिठास तपाईँ अब गाउनको लागि प्रायः अब कोही हुन्छन्, अब प्रोफेसनल हुन्छन्, गाउनकै लागि लेखिन्छ। कोही कोही चाहिँ अब होइन म सुनाउँछु मासमा सुनाउनको भन्नको लागि लेखिन्छ। कोही होइन मात्र जस्ट अब यस्तै साथीहरू बिचमा रमाइलो गर्नको लागि लेखिन्छ। तर त्यो यही गर्छु भनेर लेखिन्न कि त्यो लेख्दै जाँदा फिलिङ आफ्नो मनमा आएको फिलिङ कोर्दै जाँदा त्यस्तो बन्ने मात्र हो। तर यो नै यसरी नै लेख्छु भनेर चाहिँ लेख्छ जस्तो मलाई लाग्दैन।
र यो कुनै पनि गजलहरू त्यो गाउनकै लागि भनेर लेखिन्छ भन्नु छैन, होइन? हाम्रा गजलहरूले, हामीले लेखेका रचनाले समाजमा केही न केही प्रभाव छोड्नुपर्छ भन्ने विचारसँग सहमत हुनुहुन्छ?
म अभियसली त्यससँग सहमत छु। गाउनेको लागि लेखिन्न, अब त्यो लेख्दै जाने क्रममा गाउने हुन्छ त्यो हो। तर अब त्यो सुरुमै गाउने भनेर यो गर्छु यो गर्छु, म यसरी गजल लेख्छु, म यो भनेर गजल लेख्छु भनेर मान्छेले चाहिँ त्यसरी म गजलै लेख्छु भनेर मरिमेटी गरेर लेख्दैन। फिलिङ आफ्नो कोर्ने हो, फिलिङ कोर्ने।
अनि साहित्यका अन्य विधासँग यहाँको सम्बन्ध कस्तो छ?
म फाटोफुटो कविता लेख्छु। कविता चाहिँ मैले लेख्नु त 7-8, 10-15वटा जति कविता लेखेँ होला, तर कविता त लेख्छु, विशेष गरेर म गजल लेख्छु, त्यसपछि चाहिँ लेख लेख्छु सर।
गजलका विविध विषयमा हामी चाहिँ कुराकानी गरिरहेका छौँ र साथमा गजल हामी जोडिरहेका छौँ, देवेन्द्र आचार्यका गजलहरू सुनिरहेका छौँ। फेरि कुनै गजल?
बाबुलाई चोकमा मारिएको थियो, बाबुलाई चोकमा मारिएको थियो, छोरालाई हतियार बाँडिएको थियो। बाबुलाई चोकमा मारिएको थियो, छोरालाई हतियार बाँडिएको थियो।
बाबुलाई चोकमा मारिएको थियो, छोरालाई हतियार बाँडिएको थियो। बहुत मिठो।
बनाउनेले किन सोचेन होला, बनाउनेले किन सोचेन होला, तस्बिरमा बसाइ सारिएको थियो।
बनाउनेले
ले किन सोचेन होला, तस्बिरमा बसाइ सारिएको थियो।
बनाउनेले
अरे बदलामा उसले नक्सा बेच्यो, बदलामा उसले नक्सा बेच्यो, सरकारसँग ऊ झालिएको थियो।
बदलामा बदलामा
मा उसले नक्सा बेच्यो, सरकारसँग ऊ झालिएको थियो, छोरालाई हतियार बाँडिएको थियो। बा मर्ने बेला आमाले भन्थिन्, बा मर्ने बेला आमाले भन्थिन्, पैसामा जिन्दगी साटिएको थियो, जिन्दगी साटिएको थियो।
पैसामा जिन्दगी साटिएको थियो।
बा मर्ने बेला आमाले भन्थिन्, पैसामा जिन्दगी साटिएको थियो। बाबुलाई चोकमा मारिएको थियो, छोरालाई हतियार मारिएको थियो। धन्यवाद।
यो पछिल्लो समय मध्यपश्चिम बौद्धिक गजल लेख्नेहरूको ठाउँ भनेर पनि चर्चामा आइराखेको छ। वास्तवमा के यस क्षेत्रका गजलकारहरूले बौद्धिक गजल लेख्छु भनेर नै यो अवस्थामा आउनुभएको हो कि अथवा कुन स्थितिमा साँच्चीकै यहाँका गजलकारहरूले बौद्धिक गजल नै लेख्नुहुन्छ त? के छ यहाँको राय?
पछिल्लो समय के छ भनेपछि मान्छेहरू गजल लेख्ने प्रायः युवा जोस जाँगर भएका अब मान्छेहरू केटाहरूले प्रायः केटा केटीहरूले प्रायःले चाहिँ अब गजलहरू उनीहरूको दिमागमा आएको हुन्छ, केही गरौँ भन्ने सोच हुन्छ, केही देश र जनताप्रति केही उनीहरूको सहानुभूति सोच हुन्छ। उनीहरूलाई चाहिँ उनीहरूले अब एउटा आफूले पोख्ने माध्यम गजल बनेको छ, तर बौद्धिकै गजल लेख्छु भनेर लेखेका होइनन्। अब गजल चाहिँ उनीहरूले एउटा संरचनामा भएर लेखेका हुन्, बौद्धिकै गजल लेख्छु भनेर लेखेका होइनन् कि त्यो समय र परिस्थितिले उनीहरूलाई त्यस्तो बनाएको।
परिस्थितिले यो मध्यपश्चिममा गजलको राम्रो अवस्था सिर्जना भएको, गजललाई यो अवस्थामा ल्याउनको लागि अथवा राज्यले राम्रो रूपमा राम्रा गजल लेख्नेहरूको ठाउँ भनेर चिन्नको लागि केले चाहिँ यो प्रभाव पारेको अथवा केले चाहिँ त्यो स्थानमा पुर्याएको जस्तो लाग्छ?
राज्यले यो गजल लेख्ने ठाउँ भनेर चिन्दाखेरि मलाई लाग्छ पछिल्लो समय जसरी अब पछिल्लो समय अब यहाँ यो मध्यपश्चिम अञ्चलको कुरा गर्दाखेरि अब गजलको कुरा गर्दाखेरि तपाईँको अब यो गीति गजलहरूको कुरा गर्नुहुन्छ भने हाम्रो शीतल कादम्बिनी हुनुहुन्छ, यहीँ बर्दियाकै हुनुहुन्छ। उहाँले अब उहाँको गीत गाएर शिव परियार कति हिट भइसक्नुभयो होइन। अब त्यस्तै अब हाम्रो बौद्धिक गजलको कुरा गर्नुहुन्छ भनेपछि अब हजुर एउटा हुनुहुन्छ नामै लिँदाखेरि, त्यसरी हाम्रो कपिल अन्जान सर हुनुहुन्छ, उहाँको तस्बिर गजल सङ्ग्रह जब प्रकाशित भयो त्यसले चाहिँ उहाँको जुन त्यो गजलभित्रका कुराहरू छन् त्यो कुराहरू चाहिँ गहकिला छन् र त्यो कुराहरू पढ्ने हो भनेपछि साँच्चै नै यो गजल भन्ने त यस्तो चिज रहेछ र यो गजलको माध्यमद्वारा चाहिँ हामी यो देश र समाज परिवर्तन गर्न सक्छौँ भन्ने चाहिँ त्यो तस्बिरले उठान गरेको छ। गाह्रो गाह्रो दिल भुलाउन गाह्रो, गाह्रो गाह्रो दिल भुलाउन गाह्रो, यादमा मस्त झुलाउन गाह्रो, गाह्रो दिल भुलाउन गाह्रो, यादमा मस्त झुलाउन गाह्रो, यो बचपनाको रहर होइन, यो बचपनाको रहर होइन, खेलौनामा संसार डुलाउन गाह्रो।
यो
यो बचपनाको रहर होइन, खेलौनामा संसार डुलाउन गाह्रो, यादमा मस्त झुलाउन गाह्रो, मेरा पाइलाहरू रुकाए जस्तै, मेरा पाइलाहरू रुकाए जस्तै, छैन सफरलाई रुकाउन गाह्रो, यादमा मस्त झुलाउन गाह्रो। म सिरानीमा सपना बुन्दा, म सिरानीमा सपना बुन्दा, दुनियाँलाई परेछ निदाउन गाह्रो, निदाउन गाह्रो।
म सिरानीमा सपना बुन्दा, बहुत मिठो। दुनियाँलाई परेछ निदाउन गाह्रो, बहुत मिठो।
म सिरानीमा सपना बुन्दा, दुनियाँलाई परेछ निदाउन गाह्रो। अन्तिम शेर, तिम्रो हेराइले गुलाब पग्लिएपछि, तिम्रो हेराइले गुलाब पग्लिएपछि, पग्लिएपछि, अरे तिम्रो हेराइले गुलाब पग्लिएपछि भएछ बगैँचालाई लुकाउन गाह्रो, बगैँचालाई लुकाउन गाह्रो।
तिम्रो हेराइले गुलाब पग्लिएपछि, तिम्रो हेराइले गुलाब पग्लिएपछि भएछ बगैँचालाई लुकाउन। बहुत मिठो, बहुत मिठो,
तिम्रो हेराइले गुलाब पग्लिएपछि भएछ बगैँचालाई लुकाउन गाह्रो, गाह्रो दिल भुलाउन गाह्रो, यादमा मस्त झुलाउन गाह्रो। धन्यवाद।
बहुत मिठो गजल। अहिलेसम्म लगभग कति गजलहरू लेख्नुभयो होला?
63, 64, 62, 63 यस्तैबाट लेख्न सुरु गरेँ होला।
त्यतिखेर त लगभग लगभग अहिलेसम्म 200-250 जति गजल लेखियो होला। तर आफूलाई सेटिस्फ्याक्ट्री गजल चाहिँ अहिलेसम्म अब एकदम दिल खुलेर भन्दाखेरि हुन्छ नि, यो गएर मैले मासमा सुनाउन लायक छ, मैले जहाँ सुनाए पनि यी गजलहरू चाहिँ कसैले चाहिँ नराम्रो छ है भनेर कमेन्ट गर्दैनन्, राम्रो छ एकदम पर्फेक्ट छ भन्ने आफूलाई लागेको चाहिँ त्यस्तै अब 40-45 जति पुग्यो होला नि त्यस्तै। तर गजल चाहिँ अब 200-250 जति लेखियो होला।
थुप्रै गजल लेखियो र ती गजलहरूमा आफूलाई मन छोएका गजल भनेको 40-45 भन्दा बढी छैनन् भन्नुभएको छ। अनि यो गजल सङ्ग्रह जुन निकाल्ने जुन परिपाटी छ नि, कति स्रष्टाहरूले आफ्ना 60-70वटा गजल हुने बित्तिकै जस्तो भए पनि गजल सङ्ग्रह निकालिहाल्ने, छपाइहाल्ने, कृति प्रकाशन गरिहाल्ने जस्तो कुरा पनि हामी देख्दै आएका छौँ। योसँग सहमत नहुनु भएको?
अब यस्तो छ, अब कृति निकाल्ने कुरा छ, त्यो भनेको अब कृति निकाल्न मान्छेले हतार गर्नुहुन्न, किनकि अब एउटा कुरा के छ, मान्छे अलिकति लेख्न पाएको हुन्न, आफ्नो नेम फेमको लागि कृति निकालिहालौँ न त अलिकति आफ्नो एउटा स्पेस बन्छ भन्ने छ, त्यो एकदम गलत कुरा हो। किनकि कृति नै निकाल, अब अहिले हामीले देखिरहेछौँ हाम्रै कति साथीहरू छन् कृति निकालेर पनि यत्तिकै बसिराख्नु, कसैले त्यो कृति निकालेर पनि मान्छे कसैले दुईजनाले चिन्दैन, त्यो कृति मात्र निकालेर केही काम छैन। मेन कुरा अब आफ्नो सोचाइ हुन्छ, कसैको आफ्नो सोख हुन्छ, कृति मात्र निकाल्ने एउटा जिन्दगीमा यति गर्छु भन्ने सोख हुन्छ, अब त्यो सोखको लागि हो भने त अलग कुरा हो, नत्र गजल साँच्चै नै गजल लेख्छु, साँच्चै नै गजल हो, म गजलप्रति एकदम उत्तरदायी छु र गजलको मार्फतबाट केही गर्न चाहन्छु भनेपछि कृति लेख्न चाहिँ आवश्यक छैन।
यसलाई हतार गर्नुभन्दा पनि राम्रोसँग मिलाएर अथवा सबै हेरेर र त्रुटि नहोस् भन्ने किसिमबाट नै सङ्ग्रह निकाल्नुपर्छ। पछि पछुताउनु, पहिला हतार गरेर पछि पछुताउनुभन्दा बरु ढिलो कृति निकाल्दा राम्रो हुन्छ भन्ने विचार हो यहाँको।
यस्तो हो, अब गजल तपाईँले कृति निकाल्नुहुन्छ, त्यो कृतिले मात्र वा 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 गर्ने कृति निकालेर केही काम छैन। त्यो कृतिले अब त्यो कृति निकाल्नुभयो, त्यसले जनता समाज र देशलाई अलिकति छुन्न अथवा काहीँ न काहीँ परिवर्तनका कुरा गर्दैनन्, काहीँ न काहीँ समाज रूपान्तरणका कुरा गर्दैनन् र त्यसले आफू नभए पनि आफूभन्दा 10 जनालाई कमसेकम प्रभाव पार्न सक्दैन भनेपछि त्यो कृति निकाल्नुको कुनै आवश्यकै छैन म ठान्दिनँ।
त्यसरी विचार गरेर निकाल्नुपर्छ कृति भन्ने विचार यहाँको निकै राम्रो विचार हो यो। र फेरि पनि हामी यहाँको कुनै रचना सुन्छौँ।
धन्यवाद। कलम कलम चलाउनु अगाडि सोच्नु पर्थ्यो, कलम कलम चलाउनु अगाडि सोच्नु पर्थ्यो, उपहार जलाउनु अगाडि सोच्नु पर्थ्यो, कलम चलाउनु अगाडि सोच्नु पर्थ्यो, उपहार जलाउनु अगाडि सोच्नु पर्थ्यो।
कलम चलाउनु अगाडि सोच्नु पर्थ्यो, कलम चलाउनु अगाडि सोच्नु पर्थ्यो, उपहार जलाउनु अगाडि सोच्नु पर्थ्यो,
अब फेरि भत्काइने छैनन् मन्दिरहरू, अब फेरि भत्काइने छैनन् मन्दिरहरू, अरे अब फेरि भत्काइने छैनन् मन्दिरहरू, भगवान बनाउनु अगाडि सोच्नु पर्थ्यो, सोच्नु पर्थ्यो।
फेरि भगवान बनाउनु अगाडि सोच्नु पर्थ्यो, फेरि फेरि
उपहार अब फेरि भत्काइने छैनन् मन्दिरहरू, भगवान बनाउनु अगाडि सोच्नु पर्थ्यो, उपहार जलाउनु अगाडि सोच्नु पर्थ्यो।
बनाउनु अगाडि सोच्नु पर्थ्यो,
तिम्रै प्यारमा अबला भएकी छिन्, तिम्रै प्यारमा अबला भएकी छिन्, सिउँदो सजाउनु अगाडि सोच्नु पर्थ्यो, तिम्रै प्यारमा अबला भएकी छिन्, सिउँदो सजाउनु अगाडि सोच्नु पर्थ्यो।
तिम्रै प्यारमा सोच्नु पर्थ्यो, तिम्रै प्यारमा अबला भएकी छन्,
उपहार प्यारमा अबला भएकी छिन्, सिउँदो सजाउनु अगाडि सोच्नु पर्थ्यो, उपहार जलाउनु अगाडि सोच्नु पर्थ्यो। बा बा मदिरासँगै दिल साटेर मरे, बा बा मदिरासँगै दिल साटेर मरे, बा बा दिल मदिरासँगै दिल साटेर मरे, आमाले भट्टी उठाउनु अगाडि सोच्नु पर्थ्यो।
बा बा मदिरासँगै दिल साटेर मरे, आमाले भट्टी उठाउनु अगाडि सोच्नु, बहुत मिठो।
बा बा मदिरासँगै दिल साटेर मरे, आमाले भट्टी उठाउनु अगाडि सोच्नु पर्थ्यो। अन्तिम शेर, तिमीले नै हतियार बोकाएका थियौ, तिमीले नै हतियार बोकाएका थियौ, आरोप लगाउनु अगाडि सोच्नु पर्थ्यो।
तिमीले नै हतियार बोकाएका थियौ, आरोप लगाउनु अगाडि सोच्नु पर्थ्यो।
हतियार बोकाएका थियौ, आरोप लगाउनु अगाडि सोच्नु पर्थ्यो। कलम कलम चलाउनु अगाडि सोच्नु पर्थ्यो, उपहार जलाउनु अगाडि सोच्नु पर्थ्यो।
निकै मिठो। गजलबाट स्थापित हुन सकिने अथवा स्तरीय साहित्य आउन सक्ने अथवा नसक्ने के छ यहाँको विचार?
अब यस्तो छ, मान्छेले इतिहास बिर्सिनुहुन्न। आज जसले गजल छोडेर अरू लेख्नुहोस् भन्छन् ती मान्छेले पनि हिजो एक दिन गजल लेखेका थिए। जस्तै आज कर्णाली ब्लाउज लेखेर बुद्धिसागर सर हित आउनुभयो, उहाँले पनि हिजो उहाँले मदन पुरस्कार पाउनुभयो, उहाँले पनि हिजो गजलले लेख्नुभएको थियो। अब अहिले कुरा गर्नुहुन्छ भने अहिले रामलाल जोशी हाम्रो सुदूरपश्चिमको हुनुहुन्छ, उहाँले ऐना कथा सङ्ग्रह निकाल्नुभयो, उहाँको पहिलो गजल सङ्ग्रह नै हो। यसरी जो मान्छेहरूले अहिले गजलको बारेमा क्रिटिसाइज गरेर होइन यो गजलभन्दा अरू विधा नै अहिले हामीले लेख्नुपर्छ भन्छन्, ती मान्छेले हिजो इतिहास छातीमा हात राखेर
होइन, उहाँहरू स्थापित हुनको लागि त पहिला गजल लेख्नुभएको थियो। गजल लेख्ने क्रममा उहाँहरू त्यति चर्चामा हुनुहुन्थेन। जब आख्यानतिर आउनुभयो चर्चामा रहनुभयो रामलाल जोशी।
आख्यानमा आउनुभयो, बुद्धिसागर चाहिँ चर्चामा आउनुभयो, आख्यानमा आउनुभयो, अमर नेउपाने चर्चामा आउनुभयो। यो कुरा त हामी चाहिँ देखिराखेका छौँ नि।
अब यो कुरा देखे पनि उहाँहरूको प्लेटफर्म चाहिँ हिजो गजलले हो नि त। हिजो त उहाँ त गजल मार्फत त साहित्यमा प्रवेश गर्नुभयो। उहाँ चाहिँ साहित्यको कथा लेख्न सिके पनि, अहिले उपन्यास लेखे पनि, जे लेखे पनि हिजोको दिनमा त उहाँले लेख्न सिकेको त गजल नै हो नि त। गजलबाट नै उहाँले साहित्य लेख्न सिक्नुभएको हो। र अहिले उहाँले गजललाई क्रिटिसाइज गर्न मिल्दैन, किनकि गजल भनेको तपाईँको दुईवटा शेर हुन्छ, एउटा शेर मार्फतद्वारा एउटा सिङ्गो एउटा कथाको प्रतिनिधित्व गर्छ। बुझ्नेलाई गहकिला तर्कहरू हुन्छन् एक शेरमा गजलको, भनेपछि ती कुराहरूलाई लम्बाएर लेख्यो भनेपछि एउटा कथा बन्न सक्छ।
वास्तवमा यो गजलको प्लेटफर्मबाटै हाम्रा एकदम आदरणीय जुन साहित्यकारहरू हामी भर्खरै मात्रै नाम लियौँ, जस्तो रामलाल जोशीको नाम लियौँ, अमर नेउपानेको नाम लियौँ, त्यसै गरी चाहिँ बुद्धिसागरको नाम लियौँ। यी आदरणीय व्यक्तित्वहरू हिजो पनि गजलबाटै आउनुभएको, त्यो प्लेटफर्म गजलबाटै थियो, त्यसले गर्दा नै उहाँहरू स्थापित हुनुभएको र हामी पनि त्यो अवस्थामा जान सक्ने अवस्था छ भन्ने यहाँको विचार हो।
होइन, मैले भन्न खोजेको के भनेपछि उहाँहरू हिजो गजल लेखेरै आज इस्टाब्लिस भएको भन्न म भन्दिनँ कि हिजो उहाँहरूको प्लेटफर्म त्यो थियो, इतिहास हो कि त्यो भनेको एउटा इतिहास हो, उहाँहरूले पनि बिर्सिनुहुन्न। उहाँहरूले हिजोको दिनमा गजलद्वारा नै साहित्यमा प्रवेश गर्नुभएको थियो। र मलाई लाग्छ एउटा कुरा, मान्छेले कि कविता लेख्छ सुरुमा कि गजल लेख्छ सुरुमै, कसैले उपन्यास, कसैले कथा, कसैले निबन्ध भनेर मलाई लाग्छ कसैले पनि लेख्दैन।
यहाँको पुनः एउटा गजल सुन्छौँ।
मन्दिरलाई तहस नहस गरी भत्काउनु छ अनि मान्छे बिचै भगवान बनाउनु छ। मन्दिरलाई तहस नहस गरी भत्काउनु छ अनि मान्छे बिचै भगवान बनाउनु छ। पुजारीबाटै भक्तहरू लुटिएपछि, पुजारीबाटै भक्तहरू लुटिएपछि बच्चालामा लगेर मूर्तिलाई सजाउनु छ। पुजारीबाटै भक्तहरू लुटिएपछि बच्चालामा लगेर मूर्तिलाई सजाउनु छ। तुफानले मलाई बारम्बार चुनौती दिँदैछ, तुफानले मलाई बारम्बार चुनौती दिँदैछ, तेरो झुपडीको महललाई उडाउनु छ अनि मान्छे बिचै भगवान बनाउनु छ। कुन कुन स्वार्थले बाआमा मारिएका थिए, कुन कुन स्वार्थले बाआमा मारिएका थिए, जवाब खोज्न ती लासहरू बिउताउनु छ। कुन स्वार्थले बाआमा मारिएका थिए, जवाब खोज्न ती लासहरू बिउताउनु छ अनि मान्छे बिचै भगवान बनाउनु छ। अन्तिम शेर, रोगले अरे अरे रोगले बदलामा शरीर मागिरहेछ, रोगले बदलामा शरीर मागिरहेछ, आफैलाई मारेर तिमीलाई बचाउनु छ, तिमीलाई बचाउनु छ।
रोगले आफैलाई मारेर तिमीलाई बचाउनु छ।
रोगले बदलामा शरीर मागिरहेछ, आफैलाई मारेर तिमीलाई बचाउनु छ। मन्दिरहरूलाई तहस नहस गरी भत्काउनु छ अनि मान्छे बिचै भगवान बनाउनु छ। धन्यवाद।
निकै मिठो गजल हामी गजल सुनिरहेका छौँ। हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ र गजलमा विशेष गरी शृङ्गारिकताबाट गजल सुरुवात भएको अवस्था हो र अहिलेसम्म आउँदाखेरि, यो अवस्थासम्म आउँदाखेरि गजलका विषयवस्तु के के देखिएको छ र के के हुनुपर्ने, के के नभइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
जस्तो विषयवस्तु उठान भए पनि त्यसले कमसेकम जनतामा, देशमा, समाजमा र जनमानसमा एउटा एकदम गहकिलो प्रभाव खाल्ने किसिमका विषयवस्तु उठान भइदिए हुन्थ्यो जस्तो लाग्छ।
सबै विषयवस्तु साहित्य सिर्जना अन्तर्गत विषयवस्तु, सामाजिक विषयवस्तुहरूको उठान हुनुपर्छ। प्रेमका कुराहरू, देशभक्तिका कुराहरू, सबै विषयवस्तु अटाउनुपर्छ गजलमा। यही हो यहाँको भनाइ।
हजुर, हस्, मेरो त्यही हो भनाइ।
दर्शकहरू, यति बेरसम्म हामी देवेन्द्र आचार्यसँग यो गजलको विषयमा धेरै कुराकानी गरिरहेका छौँ र अन्तिममा देवेन्द्र आचार्यज्यू, यहाँले कोलपुर टेलिभिजनलाई समय दिनुभयो, केही भन्न छुटे जस्तो अथवा केही भनौँ भनौँ जस्तो केही लागेको छ?
मैले पनि हिजो गजल त लेखेँ 62-63 सालबाट, तर म अहिले हाम्रो कोलपुरमा हाम्रो पूर्णिमा साहित्यिक प्रतिष्ठानमा आबद्ध भएर नै उहाँहरूको जुन अहिले हजुर महानन्द सर, हाम्रो केशव निमेश सर, हाम्रो सागर दाई, हाम्रो प्रदीप दाई, उहाँ कपिल अन्जान दाई हुनुहुन्छ, हाम्रो हेमप्रकाश मन्जिल सर, हुकुम सर, उहाँहरूको सङ्गतले, उहाँहरूको एउटा प्रेरणा र एउटा आशीर्वादले गर्दाखेरि मैले यतिसम्म लेख्न सक्ने भएको हुँ। गजल त धेरै लेखेँ, तर यी अहिले जुन लेखिएका रचनाहरू मैले सुनाएँ, यी रचनाहरूको उहाँहरूको प्रेरणा र उहाँहरूको सङ्गतले, उहाँहरूको मायाले गर्दा नै लेख्न सकेको हुँ। मलाई लाग्छ यहाँहरू दर्शकहरू हेरिराख्नुभएको छ कोहलपुर टेलिभिजन, अब उहाँ कसैमा पनि एउटा साहित्यमा म केही गर्छु, मलाई लेख्न मन छ, म कविता लेख्न चाहन्छु, म गजल लेख्न सिक्दैछु, म चाहन्छु के गर्नुपर्छ, मलाई एउटा प्लेटफर्म दिनु पर्यो, मैले मेरो रचनालाई कसरी विकास गर्ने, कसरी वृद्धि गर्ने भन्ने कोही एउटा सकारात्मक सोच भएको मानिस कोही संस्थाहरू हुनुहुन्छ भने आउनुहोस्। हाम्रो यसै टेलिभिजन मार्फत म भन्न चाहन्छु, आउनुहोस्, हाम्रो पूर्णिमा साहित्यिक प्रतिष्ठानसँग आबद्ध हुनुहोस्। हाम्रो सरहरू हुनुहुन्छ, सरहरू महानन्द सरहरूसँग, सबै सरहरूसँग एउटा सम्पर्क गर्नुहोस्, आउनुहोस्, कोअर्डिनेसन गरौँ, सहकार्य गरौँ, नेपाली गजल, नेपाली साहित्य, नेपाली सिर्जनालाई माथि उठाउँ। र मलाई यहाँसम्म बोलाएकोमा, यो कार्यक्रममा मेरो आफ्नो समय मलाई यहाँसम्म बोल्न यति यो आफ्ना गजलहरू सुनाउन दिनुभयो र मलाई यहाँसम्म बोलाउनु भएकोमा हजुर सर लगायत सम्पूर्ण कोहलपुर टेलिभिजनलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हामीलाई समय दिनुभएकोमा धन्यवाद। हस्, नमस्कार।
नमस्कार, धन्यवाद।
दर्शकहरू, यति बेरसम्म हामीलाई हेर्नुभयो, हाम्रो कार्यक्रम कस्तो लाग्यो, हाम्रा अतिथिका कुरा कस्ता लागे, साहित्य मार्फत समाज परिवर्तन गर्ने यो हाम्रो अभियान जारी छ। यति बेरसम्म हामीलाई हेरेर साथ दिएर सहयोग गर्नुभएकोमा यहाँहरूलाई धन्यवाद दिँदै म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
साहित्य र सिर्जना, साहित्य र सिर्जना।